यो भिडियोमा चाहिँ हामी Honor X9D मा चाहिँ PUBG test गर्न जाँदैछौँ। मैले चाहिँ तपाईहरुलाई चाहिँ यो फोनमा चाहिँ कतिको तपाईले चाहिँ राम्रोसँग PUBG खेल्न सक्नुहुन्छ हैन, हिट म्यानेजमेन्ट कतिको गर्छ, अनि ब्याट्रीहरू भयो, पर्फर्मेन्स कतिको दिन्छ, ल्याग हुन्छ हुँदैन, डिस्प्लेले कतिको खालको पर्फर्मेन्स दिन्छ, अनि हातमा छोप्दाखेरि गेम खेल्दाखेरि कतिको कम्फर्टेबल हुन्छ हुँदैन, सबै कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपालमा चाहिँ एउटा फोन किन्न खोजिराख्नु भएको छ भर्खरै लन्च भएको गेमिङको लागि भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि तपाईहरुलाई चाहिँ Honor X9D यो फोनको चाहिँ तपाईलाई चाहिँ फुल रिभ्यू भिडियो चाहिएको छ भने मैले च्यानलमा अपलोड गरिसकेको छु। पहिला चाहिँ तपाईले चाहिँ त्यो भिडियो हेर्नुहोस्, त्यसपछि चाहिँ तपाईले यो भिडियो हेर्दाखेरि एकदमै ठिक हुन्छ। सो अब ढिला नगरिकन यो भिडियोलाई स्टार्ट गरिदिउँ। यो फोनको गेमिङ रिलेटेड फिचरहरूको बारेमा कुरा गरौँ। सुरुमा यसमा तपाईले Qualcomm Snapdragon 6 Gen 4 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जो कि एउटा मिड रेन्ज खालको चिपसेट हो। पछि भिडियोमा चाहिँ यो चिपसेटको बारेमा कुरा पनि गर्छौँ हामीले चाहिँ, छुट्टै राम्रोसँग कुरा गरौँ न पछि। अनि अर्को भनेको ऱ्याम हो, तपाईले 12 GB RAM 256 GB storage capacity पाउन सक्नुहुन्छ। अनि अर्को भनेको तपाईको डिस्प्ले हो, 6.79 इन्चको AMOLED Full HD plus 120 hertz refresh rate भएको तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा तपाईले आइस कुलिङ सिस्टम पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो हैन। तपाईको चाहिँ गेम खेल्दाखेरि हिट एकदमै राम्रोसँग म्यानेज हुन्छ। अनि सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो फोनमा तपाईले ब्याट्री एकदमै म्यासिभ, एकदमै तगडा खालको पाउन सक्नुहुन्छ, जो कि तपाईले 8300 एमएचको ब्याट्री र त्यसको साथसाथै तपाईले 66 वाटको वाइड चार्जिङ स्पिड पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको गेमिङ एकदमै बवाल हुन जान्छ। यो फोनको चाहिँ मेन कुरा भनेको नै यसको ब्याट्री हो हैन। त्यसको बारेमा पनि हामी पछि एकदमै राम्रोसँग स्पेसिफिक भएर चाहिँ कुरा पनि गर्छौँ। चाहिँ PUBG खेल्दाखेरि चाहिँ 60 FPS चाहिँ तपाईको मिनिमम देखाउँछ हैन। यदि तपाईले चाहिँ सेटिङमा गएर ग्राफिक्समा गएर तपाईको चाहिँ मिड लेभलको सेटिङ गराउनु भयो भने तपाईको 60 FPS चाहिँ तपाईको गेम सुरु गरेदेखि लिएर लास्टसम्म चाहिँ तपाईले 60 FPS continuously पाउन सक्नुहुन्छ। अब यो चाहिँ मिड लेभलको तपाईको चिपसेट हो, त्यही भएर तपाईले चाहिँ ग्राफिक्सलाई अलिकति म्यानेज गर्नुपर्छ। त्यो गरेपछि तपाईको ल्याग हुने यताउता प्रब्लमहरू हुँदैन। अर्को भनेको चाहिँ तपाईले यसमा सेटिङहरू पाउन सक्नुहुन्छ। सेटिङहरू मिलाएपछि तपाईको चाहिँ छुट्टै गेमिङ टाइपको सेटिङ हैन, एक्सट्रिम गेमिङ सेटिङहरू हुन्छ यो फोनमा। तपाईले त्यो सेटिङ मिलाउनु भयो भने पनि तपाईको चाहिँ अलिकति पर्फर्मेन्स बुस्ट हुन सक्छ। सो त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। अब अर्को भनेको थर्मल र हिट म्यानेजमेन्टको कुरा हो। अब यसमा चाहिँ तपाईले छुट्टै तपाईको चाहिँ आइस कुलिङ सिस्टम, भ्यापर च्याम्बरहरू पाउन सक्नुहुन्छ, जसले गर्दा फोनलाई तात्न दिँदैन। सो त्यस्तो खासै तपाईले चाहिँ हिटिङको प्रब्लमहरू फेस गर्नु पर्दैन। सो इजिली तपाईले नआत्तिकन मजाले गेमिङ गर्न सक्नुहुन्छ, हिटको प्रब्लम तपाईलाई आउँदैन। अब अर्को भनेको चाहिँ तपाईको कन्ट्रोल र एक्सपिरियन्स हो हैन। 120 हर्जको डिस्प्ले छ, जसले गर्दा एकदमै अल्ट्रा स्मुथ तपाईलाई फिल हुन्छ गेम खेल्दाखेरि। तपाईको टच रेस्पोन्स पनि एकदमै राम्रो आउँछ, एकदमै फास्ट, एकदमै एकुरेट आउँछ हैन। तपाईहरुले चाहिँ अब त्यहाँ गेमिङ गर्दाखेरि सेटिङहरूमा क्लिक गर्दाखेरि तपाईको एकदमै स्मुथली क्लिक हुन्छ, जसले गर्दा तपाईको गेम प्ले पनि इम्प्रुभ हुन्छ। अब युआईको कुरा गर्नुपर्दा तपाईले चाहिँ नेभिगेसनहरू पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ, जसले गर्दा अब कलहरू आयो यताउता भए पनि सबै कुरा एकदमै राम्रोसँग म्यानेज गर्न तपाईले यो फोनमा सक्नुहुन्छ। सो यो फोनमा चाहिँ ओभरअल गेमिङको लागि चाहिने फिचरहरू चाहिँ एकदमै राम्रो छ। अब आम सबभन्दा मेन टपिकमा यसको ब्याट्रीको कुरा गरौँ। अब एकदमै ठुलो ब्याट्री छ हैन, 8300 एमएचको ब्याट्री हो। तपाईले चाहिँ एकदमै लङ गेमिङ सेसन्सहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ। तपाईले चाहिँ लगभग 2-3 घन्टाको लगातार गेमिङ गर्नुभयो भने पनि तपाईको चाहिँ ब्याट्री रहन्छ, अलिकति घट्छ तर रहन्छ, एकदमै राम्रो छ ब्याट्री। चार्जिङ स्पिड पनि तपाईको उत्तिकै फास्ट छ हैन। चार्ज पनि एकदमै चाँडै हुन्छ र त्यो चार्ज एकदमै लामो समयसम्म पनि टिक्छ, जसले गर्दा तपाईको चाहिँ गेमिङ एकदमै राम्रो हुन्छ। सो ओभरअल चाहिँ यो फोनमा चाहिँ तपाईले सबै कुरा लगभग राम्रै पाउन सक्नुहुन्छ। प्लस ब्याट्रीको त के नै कुरा गरौँ न हैन, ब्याट्री चाहिँ तपाईले यो फोनमा अति बवाल पाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ नेपालमा गेमिङको लागि नयाँ स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने गेमिङलाई मात्र नभएर तपाईले यसमा अरू कुराहरू पनि पाउन सक्नुहुन्छ। त्यो तपाईले फेरि मेरो अर्को भिडियोमा गएर हेर्नुपर्छ। क्यामेरादेखि लिएर डिजाइन, बिल्ड क्वालिटी सबै कुरा एकदमै राम्रो छ यो फोनको। यदि तपाईहरु चाहिँ स्पेसिफिक गेमर हो भने चाहिँ यो फोन नकिन्नुहोस् हैन, किनभने गेमिङको लागि मात्रै भनेर चाहिँ तपाईले यो फोन यदि किन्नुभयो भने यसमा चाहिँ अरू कुराहरू पनि राम्रो छ। अब गेमिङको लागि चाहिँ किन्ने हो भने मार्केटमा अरू गेमिङकै लागि बनेको फोनहरू छ, त्यो फोन किन्नुहोस्।
होइन, तपाईँहरूलाई चाहिँ यस अरू कुरा पनि राम्रै चाहिन्छ, डिजाइन, डिस्प्लेहरू यताउता सबै कुरा राम्रो चाहिन्छ, क्यामेराहरू अनि प्लस गेमिङ पनि तपाईँले गर्नुहुन्छ भने यो फोन एकदमै राम्रो हुन्छ। यसमा चाहिँ स्टेबल 60 एफपिएसको गेम प्ले तपाईँले PUBG, BGMI, free fire टाइपको गेममा मजाले पाउन सक्नुहुन्छ। एकदमै ठुलो डिस्प्ले छ, एकदमै स्मुथ खालको डिस्प्ले छ। अब ब्याट्रीको के नै कुरा गरौँ र, ब्याट्रीको त एकदमै बवाल छ यो फोनमा। कुलिङ सिस्टमहरू पनि एकदमै छ, जसले गर्दा तपाईँको हिट म्यानेज हुन्छ, यताउता हुन्छ। यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ होइन, जस्तै तपाईँको चाहिँ यो चाहिँ फ्ल्यागसिप लेभलको चाहिँ गेमिङ दिँदैन यसले, मैले पहिला पनि भनिसकेको छु। मिड लेभलको गेमिङ तपाईँले इजिली गर्न सक्नुहुन्छ, जो कि अब तपाईँले गर्न सक्नुहुन्छ होइन, नगर्न सक्ने होइन। सो फ्ल्यागसिप लेभलको चाहिँ तपाईँले गेमिङ चाहिँ यसमा पाउन सक्नुहुन्न, सो त्यो चाहिँ अलिकति नराम्रो कुरा हो। बाँकी चाहिँ यो फोनमा सबै कुरा एकदमै ठिक छ। सो यदि तपाईँलाई चाहिँ किन्नु मन छ भने तपाईँले यो फोन किन्न सक्नुहुन्छ। पहिला चाहिँ मेरो त्यो भिडियो हेर्नुहोस् अनि यो भिडियो हेरेपछि तपाईँले चाहिँ डिसिजन लिन सक्नुहुन्छ। बाँकी तपाईँहरूलाई यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.